आज पनि तपाईँ निषेधित क्षेत्र तोड्ने हो?
हामी निषेधित क्षेत्र सरकारले यदि प्रहरीलाई पठाएर शिक्षकमाथि अन्याय र अत्याचार गर्छ भने हामी निषेधित क्षेत्र तोड्न जान्छौँ, नत्र भने हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ।
के जितिन्छ के बितिन्छ? शिक्षा ऐन लिएर जाने?
शिक्षा ऐन त हामी लिएरै जान्छौँ। यदि शिक्षा ऐन सरकारले दिन्न भने हामी यही सडकमै बस्छौँ, आन्दोलन गर्छौँ।
तिनीहरूले थेग्न सक्दैनन् यो कुरा पक्का।
खोइ तपाईँको यति सानो सुरक्षाकर्मीलाई पनि हिजो तपाईँहरूले पानीको फोहोरहरूले शिक्षकहरूको भागाभाग भयो, आखिर शिक्षकहरू डरसेर हुँदो रहेछन् भन्ने कुरा भयो क्या बाहिर?
डर हुँदैन। शिक्षकहरूसँग कलम हुन्छ, हतियार हुँदैन। शिक्षकहरूले सिकाउने हो, तिनीहरूसँग हतियार छ। हतियारसँग चाहिँ कलमले चाहिँ लामो लडाइँ लड्छ क्या। कलमले अहिले तत्कालको रिजल्ट हेर्दैन नि त। कलमले त यो युगौँसम्म चाहिँ युगौँसम्म ल्याउने परिवर्तन ल्याउने हो कलमले भने। हामी त कलम बोकेर हिँड्ने मान्छे, हामी कहाँ हतियार बोकेर हिँड्छौँ?
त्यसो भए तरबारभन्दा कलम नै ठुलो हो।
एकदम ठुलो हो तरवारभन्दा कलम, त्यो त अब त्यसमा चाहिँ दुई मतै छैन नि। यो देश परिवर्तन यो चाहिँ क्षणिक रूपमा चाहिँ तरवारले हामीलाई घाइते पनि गर्न सक्ला।
क्षणिक समयको लागि तरबार ठुलो हो ल।
हिजो घाइते गऱ्यो हामी 62-63 जना साथीहरूलाई, तर त्यसको मूल्य चाहिँ साथीहरूलाई चाहिँ हामी फुलले नै उहाँहरूलाई चाहिँ त्यसको बदलामा हामी फुलै दिन चाहन्छौँ सर्वप्रथम त। यदि त्यसो होइन भनेपछि हामीसँग अन्य विभिन्न विधिहरू पनि छन्। शिक्षक जति सक्नुहुन्न उहाँहरू, शिक्षक भने ब्रेन हो, देशकै ब्रेन हो शिक्षक भने।
आक्रोशलाई हामीले रोक्न खोज्यौँ। हामी शिक्षक छैन,
होइन, केही समय अगाडि विद्यालयका कर्मचारीमाथि कुटपिट भयो भन्ने कुरा आएको थियो नि होइन?
विद्यालय कर्मचारीमाथि घुसपिट भएको होइन। त्यहाँ कुनै एउटा घुसपिट घुसेको कारणले गर्दा त्यो घुसपिटलाई हामीले समाएर प्रहरीलाई बुझायौँ। कुनै शिक्षक र कर्मचारीले कुटपिट शिक्षकले गरेको छैन।
हिजोको आन्दोलनमा कसरी झडप भयो भन्नुहोस् त, के कारण भयो?
हिजोको आन्दोलनमा विद्यालयको शिक्षक कर्मचारीहरू शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका थिए। हामी निषेधित क्षेत्रमा जब पुगेका थियौँ, त्यहाँ पुग्ने बित्तिकै साथीहरू निषेधित क्षेत्रमा आफ्नो प्रदर्शन गरिरहेको बेला कुनै एकजना प्रहरी साथीले लठीचार्ज गर्यो। लठीचार्ज गर्ने बित्तिकै साथीहरू आक्रोशित भए। आक्रोशित भए पश्चात साथीहरूले त्यो घेरालाई के भन्छ त्यो निषेधित बारलाई तोड्न खोज्यो। त्यो बारलाई बाहिर ल्याउने बित्तिकै प्रहरीले पानीको फहरा हानेर हाम्रो साथीहरूलाई बेसरी कुटेर घाइते बनाएको छ। त्यसैले
शिक्षकको हातमा पनि ढुङ्गा भेटियो भन्ने समाचार आएको थियो नि होइन?
छैन, शिक्षकको हातमा कुनै शिक्षकको हातमा ढुङ्गा थिएन। शिक्षकले ढुङ्गा प्रयोग गरेको छैन। जो घुसपिट पसेको त्यो तिनीहरूले भिजिलेन्टहरूले ढुङ्गा हानेको हो।
तिनीहरू भिजिलेन्टे
हामीले उनीहरूलाई समातेर उनीहरूलाई हामीले प्रहरी समक्ष बुझाइसकेका छौँ।
सरकारले पठाएका भिजिलेन्टेहरू हुन् तिनीहरू।
सर्वोच्चले अब 3 दिनभित्रमा जानु भनेको थियो, अझै माग पुरा भएन।
सर्वोच्चले 3 दिनभित्र शिक्षक कर्मचारीलाई विद्यालय फर्काउने वातावरण बनायो सरकार भनेर सरकारलाई एउटा दबाव सिर्जना गरेको, सरकारले त्यसको सुनाइ गरेको छैन। यसको फैसला चाहिँ सर्वोच्चले गरोस् भन्न चाहन्छु।
थुप्रै गाउँपालिकाले पनि अब राजीनामा दिनुहोस् भनिरहेको छ, तपाईँलाई समयमा पढाउन आउनुहोस् भनिरहेको छ।
त्यो थुप्रै गाउँपालिका, धेरै ठाउँका गाउँपालिकाहरूले शिक्षकलाई अपमानित गर्ने हिसाबले तपाईँहरू या त फिर्ता हुनुहोस्, विद्यालय फिर्ता हुनुहोस्, या त राजीनामा गर्नुहोस् भनेको छ। सरकारको यो हामीले कुनै एउटा शिक्षकको लागि, कुनै एउटा व्यक्तिको लागि हामीले आन्दोलन गरे होइनौँ। समग्र नेपाली अभिभावक, विद्यार्थी, सञ्चारकर्मी, प्रहरी, जति पनि बालबालिकाहरू छन् यिनीहरूको हितको निमित्त पुरानो 28 सालभन्दा अगाडिको शिक्षा ऐनलाई परिवर्तन गर्नको लागि हामीले अग्रगामी शिक्षा ऐन चाहियो भनेर मात्र हामी आन्दोलन गरेका हौँ। यस्तो रवैया गर्ने जोसुकै स्थानीय सरकार हो, जोसुकै उसको हामी घोर भर्सना गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
अब गर्नै पर्ने काम बाँकी छ त, गर्नै पर्ने काम बाँकी छ। जुन गर्नै पर्ने हो, जुन हामीले गर भनेका छौँ त्यही काम गरे छैन। जो सजिलो काम हुन् त्यही गरिरहेछ होइन त।
गर्नुपर्ने काम चाहिँ के तपाईँले भन्नु खोज्नु भएको?
हामीले पहिला अग्रगामी शिक्षा ऐन चाहियो, ऐन चाहियो, प्रष्ट स्पष्ट ऐन चाहियो होइन। अब नेपालमा चाहिँ थरी थरीका कर्मचारी छन्, सबैलाई एउटा नजरले हेरियोस् होइन त। 20-22 वर्षदेखि राहत शिक्षक छन्, उनीहरूको माग सम्बोधन होस्। बाल विकासका कर्मचारी छन्, स्कुलका कर्मचारीहरू छन्, त्यसपछि अहिले आएको चाहिँ यो नयाँ चाहिँ तपाईँको अनुदानका कर्मचारी छन्, यी सबैको न्यायोचित ढङ्गले व्यवस्थापन गरियोस्।
शिक्षक र सरकारबिच त वार्ता भइरहेको छ नि होइन?
यदि सरकार र शिक्षाविद भएको वार्ता आज नै सम्बन्ध सरकारले गरेर मन्त्री परिषदको निर्णयमा हामीलाई कानुन हुने गरी संसदमा पेश हुने गरी हाम्रो शिक्षक महासङ्घलाई वार्ता बोलाएर सम्बोधन गरेर गयो भने हामी पनि सरकारलाई भोलि यही सडकबाट उनलाई धन्यवाद दिएर जानेछौँ। आज आन्दोलन गरे
सर, हिजो शिक्षक र प्रहरीबिच कसरी झडप भयो भन्नुहोस् त, के थियो कारण?
प्रहरी र शिक्षकबीच झगडा, पत्रकार घाइते प्रहरीले गरेका हुन् फोरा हानेर, र शिक्षक घाइते पनि प्रहरीले गरे।
पत्रकार घाइते भएको छन्, प्रहरीको हात शिक्षकको हातमा पनि ढुङ्गा भेटियो भन्छन् नि।
शिक्षकको हातमा ढुङ्गा होइन, भिलेजान्तेको हातमा ढुङ्गा थियो। शिक्षकले यहीँ भेटाए, उसलाई छोपेर प्रहरीको जिम्मा लगाइएको थियो। यो सरकारको भिजनन्ते आएको थियो। त्यसभित्र कठपुतली सरकारका नायकहरू घुसेका थिए। त्यसै कारणले यो शिक्षकलाई बदनाम गर्नको निम्ति भिजनन्ते आएर ढुङ्गा हानेका हुन्। शिक्षक त पढाउने हुन्, कहिले ढुङ्गा हान्दैनन्।
सरहरूले हिजो त्यो जुन मान्छे पक्रिनु भएको थियो नि भिजिलान्ते भनेर, उहाँको परिचय खुल्यो।
उनको परिचय अब उनी तपाईँको शिक्षक होइन,
विद्यालय कर्मचारी भन्ने कुरो आएको छ नि।
होइन, तिनीहरू उनी चाहिँ तपाईँको भिजलेन्ते नै हुन्, विद्यालय कर्मचारी होइनन्।
भनेपछि उहाँ भिजिलान्ते नै हुनुहुन्थ्यो भनेर परिचय खुल्यो उहाँको।
परिचय खुल्यो।
उहाँलाई के प्रहरी भाटमा जिम्मा लाउनु भएको छ?
प्रहरीलाई तपाईँले नेपाल सरकारले यसरी नपठाउनुहोस्, तपाईँहरूको बेमानी मान्छे आयो भनेर जिम्मा लगाइदिएका हुन्। शिक्षक महासङ्घले नै जिम्मा लगायो।
ओखलढुङ्गामा विद्यार्थीलाई अभिभावकले पढायो अरे, अब तपाईँहरूले कसलाई पढाउनुहुन्छ सर विद्यालय गएर?
अब ओखलढुङ्गामा पढाउको अभिभावकले पढाउनु अब यो विद्यालय बन्द भइसकेको अवस्थामा उनीहरूले पढायो होलान् नपढायो होलान्, त्यसमा हाम्रो त कुनै चासोको विषय छैन। शिक्षक महासङ्घको आन्दोलनले विद्यालयहरू ठप्प बन्द भएका छन्। यो हामीले गरेका होइनौँ। सरकारले बाध्यकारी भएर 26 आज 27 दिनको आन्दोलनसम्म सरकारले नपठाएको कारणले कोही कसैले गरे होलान्। यसको लागि चाहिँ हामी उनीहरूको प्रति विरोध पनि छैनौँ। तर त्यो पढाउनु पनि नराम्रो होइन। तर आज आएर हामी शिक्षकको आन्दोलनलाई नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले यो नेपालको चाहिँ अहिले भर्खरै तपाईँको संसद बसिरहेको छ, उनीहरूले शिक्षकको मागलाई छिटोभन्दा छिटो सम्बोधन गरिदिएको भए नेपालको शिक्षा क्षेत्र परिवर्तन हुने थियो र पछि आउने पिँढीले यसरी आन्दोलन दुःख गर्नुपर्ने थिएन।
यातायात व्यवसायीले अब 4 दिनको अल्टिमेटम तपाईँहरूले दिनुभएको छ, तपाईँहरूले यातायात ठप्प पारिदिनु भयो भनेर।
यो अल्टिमेट शिक्षकलाई होइन, 4 दिने अल्टिमेट छिटोभन्दा छिटो सरकारले सम्बोधन गर भनेर भनेको उहाँहरूले यो माइतीघर मण्डला र यसलाई चाहिँ हामी भनेको होइन, अब संसद भवनभित्र जाऊ, कानुन लेख्ने ठाउँमा जाऊ र त्यहीँ आन्दोलन गर भनेर यता व्यवसायले हामीलाई सिकाएको।
स्थानीय सरकारले नै शिक्षकहरूले अब बहिष्कार अभियान चलाउन थालिसके सर,
स्थानीय सरकारले एकैबद्ध जनाएका छन्, कोही कसै दुई चारजनाले विज्ञप्ति अब त्यस्तो हुँदैन सर।
विज्ञप्ति नै निकालिसके, फर्किने फर्क नत्र राजीनामा दियो भनेर।
यो यत्रो शिक्षक नेपालका 6 लाख 7 लाख शिक्षकहरूले यहाँ आन्दोलन गर्न आएका छन्। एउटा गाउँपालिकाले शिक्षकले बर्खास्त गर्छु, एउटा भ्रष्टले गर्दछु भन्दा ऊ त्यो गाउँका ती रजौटीहरूले बोलेर हुनेवाला छैन। आम नेपाल शिक्षक महासङ्घ यसको जिम्मा लिन्छ, यसको जिम्मा सरकार लिन्छ, यसको जिम्मा नेपालको अदालतले लिनेछ।
राज्यबाट अथवा सुरक्षाकर्मीबाट हामीमाथि अमानवीय व्यवहार हुन्छ र त्यसको प्रतिकार गर्न हामी बाध्य हुन्छौँ।
त्यो त निषेधित क्षेत्र तोड्न खोजेपछि त्यस्तो गरेको भन्ने छ नि।
तपाईँहरूले पनि त एक किसिमले चाहिँ त्यो निषेधित घेरा त तोड्ने प्रयास त गर्नुभयो, प्रहरीमाथि ढुङ्गामुढा त गर्नुभयो।
त्यो स्वभावैले एउटा शिक्षकको हजारौँ शिक्षकको यहाँ ठुलो भिड छ, ठुलो भिडमा हक्कादुक्की हुन
होइन, त्यो एकदम गलत। ढुङ्गा मुढा चाहिँ बाहिरको मान्छे आएर भएको पछि भएको प्रहरीले दमन गरिसकेपछि मात्र
एकजना
स्वभावै हो।
भनेको त्यो ढुङ्गामुढा गर्ने वातावरण चाहिँ बाहिरको मान्छेले आएर गरिदियो भन्ने हो के?
बाहिरको मान्छे आएर त्यो विशेष क्षेत्र तोडेको एकदम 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 हो, एकदम हजुर, एकदम भयो।
भिजिलान्तेहरू प्रयोग भए? किन भयो त्यस्तो? किन भयो त्यो?
त्यो थाहा छैन, सरकारलाई सोध्नु, किन सरकारले गरेको हो, उता सरकारलाई सोध्नु होला।
बिस्तार बिस्तार पछि हटिनुहोस् है।
यहाँ जान्छ।